नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा कुराकानीको निम्ति नागरिक बचाउ महाअभियानका प्रशिक्षण विभाग प्रमुख यदु सिग्देल हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद सर, नमस्कार सर।
के छ, आराम हुनुहुन्छ?
आराम छु सर।
पछिल्लो समय अब दुर्गा प्रसाई पूर्व पक्षको लागि दिल्ली बजार कारागारमा छन्, भेट्न जानुभयो होला, के छ पछिल्लो अवस्था?
होइन, भेट्न गएँ अस्ति मात्रै, 3 दिन अगाडि दाइलाई भेटेको थिएँ। अब दाइको धेरै गुनासोहरू पनि छ। अब यो राजनीतिक तरलताको अवस्था बाहिर त्यस्तै गर्मागर्मी चलिरहेको छ, यो बर्खाको अवस्था छ, पीडितहरू पनि त्यत्तिकै सङ्ख्यामा देश छोडेर जाने, आत्महत्या गर्ने, विष खाने अवस्था पनि बढ्दैछ र जनताका घर जग्गा लिलामहरूको प्रक्रिया पनि बढिरहेको छ, कालो सूचीमा राख्ने, अब मिटर ब्याजीहरूको, साहु महाजनहरूको पनि विकृति बढ्दो छ। यो कुरालाई मध्यनजर गरेर दाई त्यहाँभित्र हुनुहुन्छ, दाई के गर्ने हो, बाहिरको अवस्था यस्तो छ भनेर भन्दा ठिक छ, तपाईँहरू जानुहोस्, सङ्गठन गर्नुहोस् र साथीहरूलाई सान्त्वना दिने काम गर्नुहोला। मलाई सायद अब 11 गते मेरो पेशी छ, 11 गते पछिको अवस्था के हुन्छ त्यसपछि म बाहिर निस्केपछि अब फेरि एउटा साङ्गठनिक रूपमा आन्दोलनका कार्यक्रमहरू घोषणा गर्नुपर्छ भनेर दाइले त्यो कुरा राख्नु भएको छ।
भनेपछि दुर्गा प्रसाई छुट्ने सम्भावना प्रबल छ।
प्रबल छ, छुट्नुपर्छ।
ए, राज्यको प्रतिशोध भयो भन्ने कुरा छ, तर के प्रतिशोधै हो त?
हो, यो राजनीतिक प्रतिशोध एकदमै, यो 200% प्रतिशोध हो। किनभने प्रतिशोध हुँदैन थियो भने तिन कुनै घटनामा दुर्गा प्रसाईले 65औं आमसभा हामीले पोखरामा सम्पन्न गरौँ, 66औं आमसभा हाम्रो संयुक्त जनआन्दोलन सङ्घर्ष समितिको घोषणा सभा कार्यक्रम, त्यो पनि हामीले स्वीकृति लिएर गरेको कार्यक्रममा एकाएक दुर्गा प्रसाईजी मञ्चमा आइ नपुग्दै त्यहाँ असुर ग्यास हानियो, गोली हानियो, ढुङ्गा बसाइयो। त्यतैतर्फबाट सिभिल प्रहरीले नै त्यहीँबाट जाने मुकुण्डधारी प्रयोग सिभिलहरूले चाहिने प्रहरीहरूले चाहिँ ढुङ्गा हान्ने र यताबाट ढुङ्गा आओस् भनेर आफैले ढुङ्गा हान्ने त्यस्तो काम गरियो। र गर्दा गर्दै गर्दा गर्दै असुर ग्यास त यस्तो तरिकाले हान्यो कि 2008मा बनेको, 2012मा बनेको असुर ग्यास प्रहार गरेर 12-15 वर्ष पुराना र हाम्रो आँखा नै नदेख्ने गरी बनाउने र अपाङ्ग बनाउने शैलीले 25-30 जना साथीहरू त गोली नै हानियो, घाइते हुनुभयो, अहिले पनि उपचारार्थ हुनुहुन्छ। 2 जना साथीहरूको देहान्त भयो, स्वर्गवास भयो। ती साथीहरूलाई म एउटा शहीद, राष्ट्रिय शहीद राज्यले घोषणा गर्नुपर्छ। हामीले त राष्ट्रिय शहीद घोषणा गरिसक्यौँ नीतिगत रूपमा त हाम्रो अभियानले, र उहाँलाई क्षतिपूर्ति गर्ने दिने काम, राहत दिने काम, सान्त्वना दिने काम हामीले गऱ्यौँ र राज्य पक्षले गर्दैन। निर्मम तरिकाले केपी ओलीले यस्तो प्रहार गरेको छ कि यो तानाशाही शैलीले दुर्गा प्रसाईलाई त्यहाँभित्र राखेपछि अरू तलका कार्यकर्ता अभियन्ताहरू यो सकिन्छ, यी राजावादी भन्नेहरूलाई सिद्ध्याइन्छ भनेर जसरी केपी ओलीले तिन कुनै घटनामा एकाएक नरसंहार तरिकाले जाने जुन खालको खेल खेले केपी ओलीले, केपी ओली सरकारले यो निर्दयी, निर्मम र जघन्य अपराध र राष्ट्रघाती र जनताको स्वतन्त्रता र बाँच्न पाउने अधिकार विरुद्धको, यो संविधान र कानुन विरुद्धको सङ्केत हो। यो संविधान र कानुनमा पनि छैन, कानुन विपरीत जनतालाई यसरी निर्मम तरिकाले गोली हान्न पाइँदैन। गोली हानियो भने पनि गोली हान्नुभन्दा पहिला घुँडादेखि तल पहिला चाहिँ पानीको फोहोरा हालिन्छ, पानीको फोहोरा पछि तपाईँको असुर ग्यास हानिन्छ, त्यसपछि गएर भएन भने घुँडादेखि तल प्लास्टिक हानिन्छ, त्यो पनि प्लास्टिकको गोली तिग्रामा हानिन्छ, त्यो पनि भएन भने अनि अन्तिम अस्त्र प्रयोग गर्नुपर्ने ठाउँमा एकाएक छाती र टाउकोमा गोली हानेर हाम्रा अभियन्ता साथीहरू, राष्ट्रवादी साथीहरूलाई यसरी जाने निर्दयी तरिकाले यो प्रजातन्त्र र लोकतन्त्रको उपहास गरेको यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा सबैले देखिरहनु भएको छ।
तर नि सर, अब दुर्गा प्रसाई फसाउने मुख्य हात्ती राजावादी भित्रै छ भन्छन् नि पछिल्लो समय।
अब एउटा कुरा त्यो देख्ने कुरा हो, तर भित्री रूपमा चाहिँ यो राज्यले नै त्यो खसाइएको हो र केही राप्रपाका साथीहरूले हाम्रो अभियान केन्द्रीय अध्यक्ष दुर्गा प्रसाईले हामीलाई कार्यक्रममा बोलाउनु भएको, हामी अतिथिको रूपमा गएको, हामीलाई त्यो कार्यक्रमको विषयमा थाहा छैन भन्ने खालका त्यो मनगणन्त कुरा जुन कुरा छ त्यो हल्ला मात्रै हो। वास्तविकता के हो भने संयुक्त जनआन्दोलन सङ्घर्ष समिति 45वटा घटक मिलेर त्यसमा मूल राप्रपा पनि हो, नागरिक बचाउ महाअभियान हो, राप्रपा नेपाल हो, केशवराज विष्ट राष्ट्रिय शक्ति नेपाल हो, शिवसेना हो लगायतका थुप्रै 45वटा घटकहरू मिलेर त्यो कार्यक्रमको आयोजना गरिएको। त्यसमा धवल शमशेर हुनुहुन्छ, रविन्द्र मिश्र हुनुहुन्छ, कार्यक्रममा प्रमुख अतिथिको रूपमा चाहिँ हाम्रो नवराज सुवेदी हुनुहुन्छ जो संयोजक हुनुहुन्थ्यो होइन। अब थुप्रै साथीहरू त्यहाँ आउनुभएको थियो होइन। अब जगमान गुरुङ हुनुहुन्थ्यो त्यहीँ, त्यही मञ्चमा 70 वर्षभन्दा माथिका गुरुहरूलाई सिधै प्रहार गरेर तिन तले घरमाथिबाट भट्टाभट चाहिँ असुर ग्यास हान्ने, गोली हान्ने काम गरियो। म पनि त्यही मञ्चमा थिएँ, मेरो सुरुमै म वक्ताको रूपमा त्यहाँ बोलेँ। त्यसपछि माहौल क्रिएट भएपछि अनि अरू साथीहरू बोल्नुभयो, रामप्रसादजी बोल्नुभयो, अरू चाहिँ तपाईँको अरू राष्ट्रवादी साथीहरू बोल्दै हुनुहुन्थ्यो। बोल्दा बोल्दै त्यहाँ असुर ग्यास र गोली बाहेक अरू केही पनि भएन। यो एक खालको चाहिँ त्यहाँ के भयो भने यो क्रूर तानाशाही शैलीले त्यो ताण्डव त्यहाँ देखियो र नागरिकहरू चाहिँ नि आहाल बेहाल भएर जनता र देश र जनताका लागि लडेका जनतामाथि त्यसरी आक्रमण गर्नु भनेको केपी ओलीको यो प्रतिशोध मात्रै होइन, देश पनि सिद्ध्याउने, मुलुक पनि नरहने गरी सिद्ध्याउने र राज संस्था र पक्षधरहरूको निमिट्यान नपार्ने, जिरो बनाउने जुन यो षड्यन्त्र छ यो टिक्नेवाला छैन। अब जनता जागिसकेका छ।
जस्तो नि अब तिनकुने घटना अगाडिदेखि होइन, हर हर दुर्गा, घर घर दुर्गा, दुर्गा आऊ देश बचाऊ भन्ने ती मानिसहरूको भिड, त्यो हुल, त्यो जत्था चाहिँ कता गयो त पछिल्लो समय?
होइन, छ, अहिले पनि छ, अहिले पनि छ।
कि डराए, भागे?
होइन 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 होइन,
अहिले त दुर्गा एक्लै भयो नि त। अन्य पार्टीको एउटा सर्वोच्च कमान्डरलाई कुनै सरकारले गिरफ्तार गरोस् त सडकमा आगो बल्छ, तर दुर्गा प्रसाई पक्राउ परेर पूर्व पक्षको लागि थुनामा जाँदा तपाईँहरूको जुन नागरिक बचाउ महाअभियानका कार्यकर्ताहरू कता गायब भए?
होइन, एउटा कुरा के हो भने नागरिक बचाउ महाअभियान 65 जिल्लामा जिल्ला कमिटी र 14 अञ्चल र विकास क्षेत्र 5 विकास क्षेत्रमा हाम्रो कमिटी छ, अभियन्ता साथीहरू हुनुहुन्छ। विशेष गरी हामीसँग मिटर ब्याजी, सहकारी र ब्याङ्कका पीडितहरू जोडिनु भएको छ। पीडितहरू जोडिनु भएको छ आफ्नो घर बचाउनका लागि, देश र जनता, देशको लागि, राष्ट्रको लागि हितभन्दा पनि म कसरी चाहिँ यो घर जग्गा बचाउने, जोगाउने र मलाई कसले न्याय दिन्छ भनेर हिँडेका पीडितहरूको सङ्ख्या जमात 80% भन्दा बढी छ हाम्रो अभियानमा। है, राष्ट्रवादी साथीहरू कम हुनुहुन्छ, राजनीति बुझेका साथीहरू कम हुनुहुन्छ, त्यो प्रशिक्षण हुन बाँकी नै छ। हामी बल्ल त बामे सर्दैछौँ, तेस्रो वर्षमा हाम्रो बल्ल सुरुवात हुँदैछ। भनेपछि हामी सङ्गठन बनाउँदै थियौँ, हर हर दुर्गा, घर घर दुर्गा, हजुरले भने जस्तै मेची महाकाली तपाईँको जुम्लासम्म हामी सङ्गठन बनाएको छौँ। हाम्रो अञ्चल कमिटीहरू छ, हाम्रो लाखौँ साथीहरू हाम्रो यो अभियानमा आबद्ध हुनुहुन्छ। तैपनि के हो भने ढाका टोपी लगाएको देख्नै नहुने, दौरा सुरुवाल लगाएको देख्नै नहुने, राष्ट्रिय झन्डा बोकेको देख्नै नहुने, अभियानको विषयमा कुरा गरेको देख्नै नहुने, जनताको घर जग्गा लिलाम भयो, 1 करोडको घर 20 लाख 30 लाखमा लिलाम गरिरहेको छ, 50 लाखको घर 10 लाखमा लिलाम गर्दा यो गर्न हुँदैन। यो राज्यले अराजक शैलीले 7% ऋण लिएर व्यवसाय गरेका व्यवसायीहरूलाई चाहिँ पछि 18 देखि 24% ब्याज लगाएर असुल धन्दा गरिरहेको छ, यो गर्न हुँदैन भन्दा उसको चाबी लगाउने, मुख थुन्ने, उसलाई लगेर जेल हाल्ने भएपछि त त्यो आक्रोश त बढेको हो त। यसकारण पनि के हो भने हाम्रो भनाइ के हो भने दुर्गाजी कारागारमा हुँदा, दुर्गाजी हिरासतमा हुँदा हाम्रो जमात त्यति नै छ। अहिले हामीलाई के गरिरहेको छ भने पटक पटक समातिएको।
खोइ काहीँ देखिएन क्या सर, सुनसान भयो। जस्तो दुर्गा प्रसाई त रानी मौरी थिए, रानी मौरी कतै गइसकेपछि अरू मौरीहरूले घार चेन्ज गरेको हो कि अर्को रानी मौरी चुनेको हो कि जस्तो देखियो नि त, सामसुम देखियो।
हजुर, होइन होइन, छैन छैन छैन, होइन त्यो होइन, त्यो छैन, त्यो छैन। एउटा कुरो मान्नु न, जस्तो मलाई समातियो, म आँखा नदेख्ने मान्छेलाई त 40,000 धरोटी छ पोखरामा उच्च अदालतमा। जति बेला 81 साल तपाईँको ज्येष्ठ 9 गते पश्चिमाञ्चलको संयोजकको नेतृत्वमा कार्यक्रमको आयोजना गरियो, म त्यहाँको कार्यक्रमको सभापति थिएँ, सभाध्यक्ष थिएँ। दुर्गाजीलाई भव्य स्वागत गरेर दसौँ हजार मान्छेको बिचमा हामीले कार्यक्रम गऱ्यौँ। त्यति बेला हाम्रो टेलिकास्ट पनि थियो, जस्तो भ्रष्टाचारहरूको चाहिँ हामीले भिडियोग्राफ चाहिँ सार्वजनिक गर्दै थियौँ। त्यो कार्यक्रमको जुन 9 गते कार्यक्रम, ज्येष्ठको 9 गते कार्यक्रम हुँदै थियो, 8 गते दुईजना बुढाबुढी पीडितहरू, चौरेली पीडितहरू जुन चक्रदेवी बहुद्देशीय सहकारी मा चाहिँ 35 लाखमा चाहिँ त्यो सहकारीले 1 करोडको घर 35 लाखमा लिलाम गराएको छ भने 4 आना जग्गा र 2 तले घर। हेर्नुहोस्, हामी त्यहाँ समन्वय गर्न चक्रदेवी सहकारीमा डाँडाको नाकमा हाम्रा साथीहरू जानुभयो। जाँदाखेरि तिनै बुढाबुढीले त्यहीँ तोडफोड गरेपछि हाम्रा साथीहरूमाथि साङ्घातिक हमला भयो। त्यहाँका समुदायले, प्रहरीले कुटपिट गरे। मेरो अहिले पनि त्यहाँ निवेदकको हिसाबले मलाई आफैलाई पनि तपाईँको 40,000 धरोटी र पक्राउ पुर्जी छ। अनि त्यो न्याय खोज्न जब अभियानमा आएपछि हामी यो समन्वयकारी भूमिका सहजीकरण गरौँ, पुलको रूपमा काम गरौँ, यसरी 1 करोडको घर चाहिँ 35 लाखमा लिलाम नगर्नुहोस् न भनेर सहकारीसँग निवेदन गर्न जाँदा उल्टो हामीमाथि कुटपिट भएपछि अनि हाम्रा साथीहरू जेलभित्र परे।
त्यस्तो खालको चाहिने अवस्था देशैभरि छ। अहिले मिटर ब्याजी सहकारी ब्याङ्कका पीडितहरू न्याय माग्न गइयो भने पुलिसले समातेर हाल्छ, अनि 40,000 धरोटी, 30,000 धरोटी, 1 लाख धरोटी।
भनेपछि अब
अस्ति 52 जना साथीहरूमा पनि 10 जनालाई 1-1 लाख रुपियाँ धरोटीमा साथीहरूलाई।
जस्तो ठिकै छ, अहिले दुर्गा प्रसाईतिरै जाउँ, जस्तो अब मुद्दा चलाइहाल्छ कि प्रहरीले थुनी पो हाल्छ कि भनेर नबोल्नु भयो, त्यसो भए त्यति कमजोर मुटु।
होइन होइन होइन, त्यो छैन। म खुलेआम हिँडिरहेको छु, साथीहरू हिँडिरहनु भएको छ। हाम्रो सङ्गठन विभाग प्रमुख, ऋण एसोसिएसनको प्रमुखहरू अहिले पनि धादिङमा त्यहाँ पीडितहरूलाई जोगाउने काममा हिँडिरहनु भएको छ नि त। साथीहरू सचिवालयका साथीहरू हिँडिरहनु भएको छ। म आफू पनि अहिले काठमाडौँमा बसिरहेको छु 4-5 दिनदेखि यता, होइन। देशभरि जाने क्रम कहिले गोर्खा, कहिले बागलुङ, कहिले तनहुँ गएर पीडितहरूका समस्या समाधान, पीडितहरूको मात्रै होइन, देश र राष्ट्र गुम्यो, देशको पहिचान धर्म संस्कृति गुम्यो, देशको अस्तित्व गुम्यो। देशमा केही गणतन्त्रका नकाबधारीहरूले धर्म संस्कृति बेचेर वर्गीय जातीय लैङ्गिक रूपमा विभाजन गरेर देश सिद्ध्याए, देश चाहिँ केही सीमित मारवाडी 16 परिवारले देश खाए भनेर दुर्गा प्रसाईले यी भ्रष्टाचारीहरू कर्तुक बाहिर ल्याउँदा दुर्गा प्रसाईलाई बिना कारण चाहिँ जेल हाल्ने र कारागार पठाउने काम गर्न पाइन्छ भनेको यो कुरा नेपाली जनताले बुझ्नु पर्यो क्या।
हो, अरू जाग्ने बेला भयो, अरू जाग्ने बेला भयो भन्ने कुरा छ क्या अहिले जनताहरूको। कि युद्धमा हिँडेको सिपाही गोली खाइन्छ भनेर ब्यारेकभित्र छिरेर है फायर गरे जस्तो डराउनु भयो तपाईँहरूले।
होइन, छैन छैन छैन। अब यो बर्खाको बेलामा अहिले रोपाइँमा किसान दाजुभाइहरू खेतमा हुनुहुन्छ, भदौमा हाम्रो आन्दोलनको कार्यक्रम चरणबद्ध हुन्छ। दुर्गाजी भित्र भए पनि सेकेन्ड दुर्गाको रूपमा र केन्द्रीय जनआन्दोलन समितिको सङ्घर्षको संयोजक सहसंयोजक तोकेर हामी केन्द्रीय सङ्घर्ष समिति बनाएर भए पनि हामी आन्दोलनमा जान्छौँ। दाईलाई भित्र राखे पनि हामी आन्दोलन गर्छौँ, दाई भित्र भए त अझ हामीलाई झन् सहज हुन्छ। र दाई कारागारमा छुट्नु भएन भने पनि भदौबाट हाम्रो चरणबद्ध आन्दोलन कार्यक्रम देशव्यापी हुन्छ, जिल्ला जिल्लामा हुन्छ, केन्द्रमा हुन्छ। हामी कतै अब ठाउँ र पहिचान दिए भनेर हामी भन्दैनौँ, हामी आन्दोलनकारी हौँ। हामी यो व्यवस्था बदलेर नयाँ व्यवस्थामा जाने कुरामा हाम्रो दुई मत छैन, हामी जाने हो। हाम्रो घोषणापत्रमा पनि त्यही छ। हाम्रो 31 बुँदे मागहरू हामीले आजभन्दा 2 वर्ष अगाडि नै सरकारलाई बुझिसकेका छौँ। 20 लाखभन्दा मुनिको ऋण मिना गर्नुपर्छ, त्योभन्दा माथिको ऋणलाई 25 वर्षको समय अवधि दिएर 5% ब्याजदर कायम गरेर व्यवसायलाई पुनः व्यवसायमा फर्काउनुपर्छ। विदेशीका नागरिक 80 लाख युवाहरूलाई स्वदेश फर्काउनुपर्छ, बन्द भएका उद्योग धन्दाहरू खोल्नुपर्छ र देशमा तपाईँको अनुदान लोनहरू 2% चाहिने कृषि अनुदान लोनहरू दिएर व्यवसायीकरण बनाएर आर्थिक उत्पादनसँग राष्ट्रिय उत्पादनसँग जोडेर विदेशको उत्पादन बन्द गर्नुपर्छ र देशमै एउटा खालको रोजीरोटीको व्यवस्था, व्यवसायको सुनिश्चितताको अधिकार, नागरिक स्वतन्त्रताको अधिकार यहीँ कायम गर्नुपर्छ र देशमा वैदिक सनातन सहितको राज संस्था कायम गरेर विज्ञहरूबाट मन्त्री बनाएर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा गयौँ भने मात्रै देशले अब सुशासन पाउँछ, समृद्धि पाउँछ। अन्यथा यी मिलिजुली तपाईँको ओदाने पार्टी एमाले काङ्ग्रेस माओवादी मिलेर देशमा चाहिँ फेरि भ्रष्टाचार, चरम भ्रष्टाचार बढिरहेको अवस्थामा दुर्गा प्रसाईले गरेको कुरा त 200% होइन, तपाईँको 10,000% चाहिँ दुर्गा प्रसाईले यी कर्तुकहरूलाई बाहिर ल्याएर यी दलालहरूलाई ठेगान लाउनुपर्छ भनेर भ्रष्टाचार विरुद्धको अभियान चलाउँदा के दुर्गा प्रसाईले गल्ती गरे हो? दुर्गा प्रसाई के मर्न पर्ने? दुर्गा प्रसाईलाई अस्ति गोली हानेको भए ठिक हुनुपर्ने, रानो मौरीले सिद्ध्याएपछि सबै ठिक हुन्छ भन्नुपर्ने। रानो मौरी दुर्गा प्रसाई भए पनि हामी कर्मी मौरीहरू त हामी छौँ त, हामी काठमाडौँ वरिपरि छौँ खुलेआम। म च्यालेन्ज गर्न चाहन्छु गृहमन्त्रीलाई अझै पनि रमेश लेखकजी, म यदुनाथ सिग्देल लोकतन्त्रबाट आँखा गुमाएको, मलाई हतकडी लगाऊ भनेको छु। मैले पोखरामा भनेको छु, गोर्खामा भनेको छु, तनहुँ भनेको छु, बिर्तामोडमा भनेको छु, इटहरीमा आमसभामा भनेको छु, धनगढीको आमसभामा भनेको छु, बर्दियाको आमसभामा भनेको छु, खुलेआम आऊ हतकडी लगाऊ न, मेरो गल्ती छ भने, अभियानको गल्ती छ भने तिमीले कहाँनिर के देख्यौ र आज चाहिँ दुर्गा प्रसाई लगायतका अभियन्ताहरूलाई के हामी राष्ट्रद्रोही काम गरेर, हामीले भ्रष्टाचार गरे हो, देशद्रोही कुनै काम गरेका छौँ, हामीले जनताका विरुद्ध काम गरिरहेछौँ, विरुद्ध त तिमीहरूले गरेका छौ, देशद्रोही त तिमीहरूले गरिरहेछौ।
उहाँहरूमाथि पनि आरोप छ नि होइन? अहिले पछिल्लो समय गृहमन्त्रीदेखि अहिले त प्रधानमन्त्रीसम्म नै अब मानव तस्करको आरोप लागिसक्यो।
मानव तस्कर दसजना युवाहरूलाई गएर स्पेन छोड्ने र 15-15 लाख डिल गरेर लगेर छोड्ने भने कस्तो खालको अन्तर्राष्ट्रिय रूपमा पनि निर्लज्ज प्रधानमन्त्री। यो अहिलेसम्मको शासन व्यवस्थामा केपी ओली खड्क ओलीको जुन यो शासन व्यवस्था सबैभन्दा चरम भ्रष्टाचारको व्यतिथि र फाइलहरू लुकाउने, भ्रष्टाचारका फाइलहरू लुकाउनलाई बनेको गठबन्धनको सरकार होइन त, त्यो त साबित भइसक्यो त। अब योभन्दा केही उदाङ्गो यो नाङ्गो सरकार अझै पनि देखाउनु पर्ने छ, छर्लङ्ग अझै पार्नुपर्ने छ र नेपाली जनताले देखिरहेका छन् त। तर अब ठुलो ठुलो हेर्ने होइन, कसैको पार्टीको झोला बोकेर होइन, अब राष्ट्रिय झन्डा र देश र पहिचान र यो मातृभूमि जोगाउनका निम्ति, अब सगरमाथाको शिर बचाउनका निम्ति, बुद्ध र सीता र यो धर्म तपोभूमि बचाउनका निम्ति हामी अब अगाडि बढ्नुको विकल्प छैन, जाने हो।
तर प्रधानमन्त्री केपी शर्मा ओली त अब भ्रष्टाचार गर्नु त परै जाओस्, भ्रष्टाचारीको अनुहार पनि हेर्न चाहन्न भन्छन्, फेरि क्याबिनेटभित्रै अब 78 लाखदेखि अन्य 30-32 लाखका अडियो डिलहरू मन्त्रीहरूको फ्याट्ट फ्याट्ट आउँछ नि होइन?
होइन आउँछ। यो के हो भने भ्रष्टाचार गर्न पनि दिन्न, होइन गर्न पनि हुन्न भने होइन, भ्रष्टाचार गर्ने हो, कमाउने हो।
ती भ्रष्टाचारीहरूको ती नाम हेर्दैनन् प्रधानमन्त्रीले?
यही बेलामा हामी कमाएर कार्यकर्तालाई चाहिँ धनी बनाउने हो, सम्पन्न बनाउने हो, जेसुकै होस् जनताका कर पसिना रगत चुसेर यो देशलाई चाहिँ खाली बनाउने हो, युवाहरू खाली बनाउने हो, महिला अपाङ्ग बालबालिकालाई बलात्कारदेखि लिएर शोषण गर्ने हो। यो देशमा युवाहरूलाई चाहिँ खाडी मुलुकमा गएर बेल्चा चलाएर पठाएको पैसाले हामी करोड करोडका गाडी चढ्ने हो, कर र राजस्वबाट उठेको पैसा हामीले तलब भत्ता खाने हो, ठुल्ठुला होटल र 5 स्टार होटलमा हुस्की र बियर खाएर यिनलाई जेल हाल्ने हो भन्ने बाहेक अरू यिनीहरूको प्रपञ्च केही पनि छैन, सोच त्योभन्दा अरू केही पनि छैन। हामीले त्यो देखिरहेका छौँ। यसकारण अहिले ओलीको यो जुन ताण्डव नेतृत्व छ, यो सरकार छ, युरोपियन युनियन लगायतका ट्रम्पले पनि त भनिसकेका छन् नि त, ठग नेपाल भनेको छ, ठग फ्रड सरकार भनिसक्दा पनि अझै निर्दय लाज लाग्दैन।
तर आर्थिक वृद्धि दर बढ्यो, देश विकासको गतिमा गइसक्यो भन्छन् प्रधानमन्त्री ओली।
सुन्नु न, कसको कारणले भएको, कसको कारणले भएको? खाडे मुलुकमा 60 लाख युवाहरूले गएर बेल्चा चलाएर पठाएको पैसाले चाहिँ देश चाहिँ रेमिटेन्स बढ्या होला नि त, आय स्रोत बढ्या होला नि त। तिमीले कुनै दिन उद्योग धन्दा खोलेर 10,000 2,000 5,000 मान्छेलाई रोजगार दिएछौ, तिमी आफू माटोमा गएर एउटा खुर्सानी लगाउने ढङ्ग छैन, कहीँ टमाटर लगाउने ढङ्ग छैन। कृषिमा यसरी उत्पादन हुन्छ, व्यवसाय गर्दा यसरी फाइदा हुन्छ, अनि त्यहाँदेखि त्यसपछि गएर जनतालाई यसरी सुशिक्षित गर्नुपर्छ, जनतालाई शिक्षा स्वास्थ्य निःशुल्क गर्नुपर्छ भन्ने कुरो संविधानमा लेख्ने, अनि यता निजीकरणको नाममा विद्यालयहरूसित असुल गर्ने र निजीकरणको नाममा ठुल्ठुला माफियाहरूसँग साँठगाँठ गरेर अनि देश शिक्षा स्वास्थ्यमा निःशुल्क हुन्छ, देश गरिबी हट्छ, शिक्षा स्वास्थ्य निःशुल्क हुन्छ, घाँस बाँस कपास सुनिश्चित हुन्छ।
तर
यही हो यिनीहरूले संविधानमा लेखेको, यही लेखेको, यही यिनीहरू। हामी यत्रो 12-15 वर्ष जनयुद्ध लडे माओवादीहरू, हामी लड्यौँ, मैले आँखा गुमाएँ, म लगायतका घाइतेहरू हजारौँ घाइतेहरू अहिले पनि बिस्तारामा हुनुहुन्छ। मस्तिष्क रूपमा म ठिक छु, आँखा गुमे पनि मेरो सबै कुरा त गुमेको छैन नि त। तर यिनीहरू के हो भने अपाङ्गलाई हेर्ने दृष्टिकोण पनि कमजोर भयो, बनेन, अधिकार कहीँ सुनिश्चित भएन, दलितलाई हेर्ने दृष्टिकोण पनि सुनिश्चित भएन, जनजातिलाई हेर्ने दृष्टिकोण पनि सुनिश्चित भएन। मात्र के हो भने बाहिर देखावटीमा तिमीहरूलाई अधिकार दिन्छौँ भन्ने, अधिकार कुण्ठित गर्ने अनि साइन आफैले गर्ने र तिमीहरूले ल साइन गर यहाँ भन्ने त्यस्तो तानाशाही शैलीले, उपनिवेशवाद शैलीले यो सरकार चलिरहेको छ। यो अराजक, यो भ्रष्टाचार शैलीले अब देश चल्नेवाला छैन।
तर जहाँ पनि अब एक एकवटा यहाँ सुन्नुहोस् न, तर प्रधानमन्त्री ओली एक एक थोक फन्डा गरेर चर्चाका शिखरमा छन् नि पछिल्लो समय होइन? कसैले कसैलाई नगन्ने, कहिले अब महादेव चामलिङ राई हुन् भनेर पत्ता लगाउने, कहिले 3000 वर्ष अगाडि नेपालमा ऋषिमुनिले चिरफार गर्यो भन्ने, मरिचको रुख हुन्छ भन्नेदेखि हरेक कुराले चिरपरिचित छन् नि।
होइन, यो टुक्का र उखान त त्यो भन्न पाइन्छ कि ओलीजी बिहान बेलुका पढ्ने भनेकै त्यही रहेछ। प्रधानमन्त्री ओलीले बिहान 4 बजी उठेर पढ्ने भनेको टुक्का पढ्ने रहेछ क्या। टुक्का कुन टुक्का भन्दाखेरि मान्छेलाई हँसाउन सकिन्छ। ए बाबा, नाटक घरमा सडक नाटक समूह, म 52 सालमा नि सडक नाटकमा नाटक खेल्ने कलाकार हो कि उहाँ त्यतैतिर गयो हुन्छ। नाटकमा कतिवटा टुक्का आउँछ त्यहीँ बोले हुन्छ नि। प्रधानमन्त्री के का लागि बनायो हो? जनताको सेवा गर्न बनायो होइन, जनतालाई अधिकार प्रदान गर्न बनायो होइन, देश समृद्धि बनाउन बनायो होइन भने उखान टुक्काले देश चल्छ भने।
भनेपछि देशमा सेवा गरेका छैनन्।
त्यो चामलिङ भने के 1 अरब 60 करोड वर्षको पुरानो वैदिक सनातनको यो इतिहास छ त, विश्वको इतिहास छ त। आज क्रिस्चियनले इसाईले जुनसुकै धर्म आए पनि पहिलो इतिहास, पहिलो धर्म भने त देशको त वैदिक सनातन सहितको हिन्दू धर्म हो नि त। यो धर्मपछि यो धर्मलाई सिद्ध्याउनका लागि मुस्लिम आए, यो धर्मलाई सिद्ध्याउन लागि चाहिँ क्रिस्चियन आए, यो धर्मलाई सिद्ध्याउन इसाई आए, विभिन्न धर्महरू आए पनि खास हिन्दू धर्मको इतिहास त पुरानो छ नि त, करोडौँ वर्ष पुरानो इतिहासलाई अनि चामलिङ भनेर के चामलिङ के सपना देखायो हो? चामलिङ शिव महादेव चामलिङ हुन्। चामलिङ हुन् भने उनको थर गोत्र विवाह के हो? चामलिङ हो भने के हो त्यो भाषा शैली बोलेको? शुद्धिकरण गर्न आउँदैन, नआउने भए जानु नि बालबालिकासँग पढ्नु, विद्यालयमा गएर फेरि सुरु गर्नु 8 कक्षाबाट। तपाईँ 8 कक्षा फेल हो कि होइन? 8 कक्षामा मैले पढाइरहेको, म 10 पनि पढाउने विद्यार्थी हो, म एमए सोसियोलोजी गरेको मान्छे, म पढाउँछु अब केपी ओलीलाई, म पढाउँछु ती मन्त्रीहरूलाई, ती भ्रष्टाचारीहरूलाई कसम खाएर देशको संविधानमा म कसम खाएर म संविधानमा अनुसार म जानेछु, म भ्रष्टाचार गर्ने छैन, देश र जनताको लागि काम गर्नेछु भनेर शपथ खाएका दलालहरू अहिले चाहिँ टेबलमा करोडौँ पैसा लिएर लेनदेन गरेर मानव तस्कर गरेर देशमा उम्नी घोटाला गर्ने, अनि त्यसपछि तपाईँको विभिन्न काण्डहरू घटाउने, ललिता निवासदेखि बालुवाटार काण्डदेखि यी कति काण्ड, हजारौँ काण्ड यिनीहरूले 46 सालदेखि यता देखियो।
गिरिबन्धु त प्रत्यक्ष अब प्रधानमन्त्रीसँगै जोडिन्छ नि।
अनि यो कसले कारबाही गर्ने? उनी सत्तामा जब यिनी सत्तामा जान्छन्, शेरबहादुर आउँछन्, उनी सत्ता छोड्छन्, फेरि प्रचण्ड आउँछन्, यी आलोप आलोप प्रधानमन्त्री बनेर देशमा भ्रष्टाचार चाहिँ लुकाउनको लागि, गुमगाम गराउनका लागि, जनतालाई चाहिँ बोल्न पाउने अधिकारलाई कुण्ठित गर्नका लागि यिनले यो प्रपञ्च रचिरहेका छन्। अझै पनि केही नयाँ साथीहरू जो देशको लागि गर्छु, हामी चाहिँ देश र जनताका लागि काम गर्छौँ, श्रममा विश्वास गर्छौँ, त्यसपछि हामी देशमै बसेर केही गर्छौँ भन्ने हुटुटी भएका युवाहरूलाई विदेश लखटेर अझै पनि शासन गर्ने जुन ध्येय छ, यो कोरा कल्पना मात्रै हो। जनताहरू अब जागिसकेका छन्।
जस्तो नि अघि तपाईँले प्रधानमन्त्री अब ओलीले दुर्गा प्रसाईलाई प्रतिशोध साधे भन्दै गर्दा अहिले त पछिल्लो समय पार्टीभित्रै प्रतिशोध साध्दैछन् नि। अब किमजोङको बाटोमा हिँडेका हुन् एमाले भित्र केपी शर्मा ओली।
सही हो। पहिलो कुरो त विद्या भण्डारीजीको मैले कुरा गर्न चाहन्छु। विद्या भण्डारीजी वरिष्ठ पार्टी उपाध्यक्ष हुनुभयो, पटक पटक मन्त्री हुनुभयो, रक्षा मन्त्री लगायतका मन्त्रीहरू हुनुभयो, पूर्व राष्ट्रपति दुई पटक हुनुभएको मान्छे अनि आएर म पार्टी अध्यक्ष चलाउँछु भने त त्यो एउटा के हो भने देशको संविधान, कानुन र पार्टीको नीति अनुसार हुनु।
पूर्व राष्ट्रपति नि दुई दुईचोटि हुनुभयो भने।
म पनि पार्टी कुनै बेला थिएँ, अहिले छैन।
यो व्यवस्थामा केही खिल्ली उडेको हो नि स्वाभाविक रूपमा भन्दाखेरि।
खिल्ली उडेको, व्यवस्थाकै धज्जी उडाएको। किनभने अब ओलीको विकल्पै त भन्दा अर्को मान्छे उभियाएको, फेरि त्यहाँ खेल हुनसक्छ। मलाई लाग्छ केपी ओलीले विद्या भण्डारीलाई उभ्याएर भित्र रूपमा खेल हुन नि त सक्छ। त्यो त राजनीति त हामीले बुझ्दैनौँ त, यिनीहरूले बुझिरहेका छन्, यिनीहरूले खेल खेलिरहेका छन्। कसलाई प्रयोग गर्दाखेरि पार्टी जोगाउन सकिन्छ, कार्यकर्ता जोगाउन सकिन्छ, कार्यकर्ता ढाडस दिन सकिन्छ। तपाईँ 46 सालदेखि यता कुन चाहिँ नमरेको मान्छे सांसद पटक भएको छैन, मलाई भन्नुहोस् त। मरुन्जेल उसको आफ्नो चाहिँ 80-90 वर्षसम्म पनि ऊ पार्टी अध्यक्ष बन्न खोजिरहेछ, जिल्लामा पनि ऊ मेयर बन्न खोजिरहेछ मरुन्जेल, अनि त्यसपछि तपाईँको सांसद बन्न खोजिरहेछ, मुख्यमन्त्री बन्न खोजिरहेछ, राष्ट्रिय सभाको अध्यक्षदेखि सदस्य बन्न खोजिरहेछ, मरिन्जेल के राजनीति गर्ने, के राजनीति गर्नका लागि मात्रै आएको? राजनीति भनेको कस्तो हो भने तपाईँ सीमित समय देश र जनताका लागि 5 वर्ष काम गर्नुहोस्, तपाईँलाई जनताले विश्वास गरेन भने तपाईँ आफ्नो व्यवसाय फर्कोस्, देश र जनता
त्यो लागू भयो त एमाले भित्र राणा र राजा शासनभन्दा चर्को भयो।
चर्को।
दुई कार्यकालदेखि अझ उमेर हद 70 वर्ष माथिको अध्यक्ष हुन नपाउने त्यो सिस्टमै खारेज गरिदिए भनिसकेपछि त ओलीवादको पार्टी भयो नि त अब एमाले रहेन।
ओली एमाले त एमाले भन्ने नै छैन। एमाले त मैले आफू पनि 79 सालमा म प्रदेशसभामा उठ्दाखेरि, स्वतन्त्र उठ्दाखेरि एमाले त्यहाँबाट प्रतिनिधि सभा, दुईवटा प्रतिनिधि सभा नै मैले हराएको त्यहाँ। साथीहरू रोएका हुन्, प्रतिनिधि सभाका माननीयहरू रोए, यदु सिग्देल आँखा नदेख्ने मान्छे आएर देश र जनताको लागि बोल्यो, हामी हार्यौँ भनेर रोए साथीहरू, त्यो नाम लिन चाहन्न मैले। तर धेरै त्यसपछि 79 सालदेखि म लगातार फेरि मैले एमालेको मात्रै बढी विरोध गरेँ होइन, मलाई माया त्यसको थियो त, तर त्यहाँभित्र पटक पटक तपाईँको मदन भण्डारीको रूपमा एमाले गएन, बिपीवादको रूपमा चाहिँ कङ्ग्रेस गएन। अब यो कम्युनिस्टको नाममा माओवादी त यो आयातित कम्युनिस्ट भनेर माओको नाम बेचेर अहिले पनि खाइरहेछन् माओवादीहरू। त्यो हामी त्यो माओवादीतिर जाँदै जान्दैनौँ। हाम्रो एउटा मात्रै कुरा के हो भने नेपालवाद चाहियो हामीलाई। हाम्रो देशको धर्म, संस्कृति, हाम्रो पहिचान, हाम्रो भूगोल बच्नु पर्यो। यो देशमा भएका 4 जात 36 वर्णको फुलबारी बच्नु पर्यो। हामी सबै आफ्नो आफ्नो काम गरेर खाने वातावरण हुनु पर्यो। राजनीति त्यति बेला मात्रै हुन्छ जति बेला जनताले न्याय पाउँछन्, जति बेला नागरिकले बोल्न पाउँछन्, जति बेला नागरिक जनताले चाहिँ तपाईँको चाहिँ घाँसपास कपास सुनिश्चित हुन्छ, जति बेला जनताले चाहिँ तपाईँको न्यायको अनुभूति गर्छ, त्यहाँनिर बल्ल राजनीति र चाहिँ तपाईँको प्रजातन्त्रको अनुभूति हुन्छ।
तर एमाले भित्र अनुभूति देखिएन होइन, ओली विरुद्ध बोल्यो कि पोल्यो के?
छैन।
अब ईश्वर पोखरेलहरूले तपाईँको विद्यादेवी भण्डारीको के पक्ष ल्याएको थिए, वरिष्ठ उपाध्यक्ष पद पनि खारेज भयो अब त्यहाँ।
उपाध्यक्ष खारेज भयो, ईश्वर पोखरेलको उपाध्यक्ष हो होइन।
बोल्यो कि पोल्यो होइन त?
यो अब एउटा कुरा के हो, यो राजनीति नै होइन, यो घिनलाग्दो राजनीति हो। यसलाई राजनीति हामी भन्दैनौँ। यिनले गरेको यो व्यवस्थाभित्रको यो पोलिटिक्स जुन छ नि, यो सबै कमाउ धन्दा हो। कसरी मान्छेलाई ठग्न पाइन्छ, नेपालीलाई यस्तो बनाइदिए नि। तपाईँलाई मैले एउटा मात्रै उदाहरण दिन्छु। नेपालीलाई कस्तो बनाइदियो भने बच्चा जन्मिन्छ, जन्मेपछि एबिसिडी सुरु हुन्छ, हेर्नुहोस् है, उसले नेपाली पढ्दैन, पहिला एबिसिडी पढ्छ, त्यस्तो ट्रेन्ड बस्यो। अनि 10 कक्षा 12 कक्षा पास हुन्छ, त्यसपछि पासपोर्ट बोकेर ऊ बाहिर जानुको विकल्पै छैन। यहाँ कुनै खालको बालबालिकादेखि नै एउटा सिप शिक्षाको विकास भएन। यहाँनिर बोर्डिङहरू स्कुलहरू खुले, खुलेआम तपाईँको त्यहाँभित्र जाने लाखौँ रुपियाँ असुल्ने धन्दाहरू उनीहरूको सेयर छ, यसमा लगानी छ, न सिपको छ ऊ सम्मान छ, न सिप सिकाइन्छ, न चाहिँ तपाईँको व्यवस्था अनुसारको नीति अनुसारको एउटा नागरिक उत्पादन गरिन्छ।
तपाईँ देख्नुभयो भने युरोपमा तपाईँको बच्चा जन्मेदेखि त्यहाँ विभिन्न क्रियाकलापहरूबाट त्यो देश कसरी समृद्धि बनाउने भन्नेतिर उनीहरू सोचिरहेका हुन्छन् भने अमेरिकाको कुरा गर्नु भने त अमेरिका त अहिले स्वास्थ्य क्षेत्रमा कसरी हामी चाहिँ 120 वर्ष बाँच्ने, 150 वर्ष बाँच्ने भनेर त्यस्तो खालको स्वास्थ्यमा चाहिँ उनीहरूको लडाइँ छ, अर्थात् प्रतिस्पर्धा छ। नेपालमा के को लडाइँ छ? अहिले पनि घाँसपास कपासको लडाइँ छ। अमेरिकाको इतिहास र नेपालको इतिहास कति पुरानो हो? अमेरिकाको इतिहास 1300 वर्ष पुरानो हो। नेपालको इतिहास कति सय वर्ष? 2082 साल त हामी अहिले लेखिरहेका छौँ। भन्नु न, हाम्रो नेपालको इतिहास कति पुरानो हो? हामी कहाँ छौँ? हामी भन्छौँ राणाले शासन गर्न दिएन, जनतालाई अधिकार दिएन, पञ्चायतले हामीलाई दबायो, हामीलाई चाहिँ तपाईँको राजपरिवारले चाहिँ हामीलाई चाहिँ काम गर्न दिएन, जनतालाई सधैँ ठगिराख्यो, त्यसैले हाम्रो विकास नभएको भन्छौँ। विकास भयो अहिले 35 वर्षमा। जनताले अधिकार पाए, जनताले स्वतन्त्रता पाए, जनताले न्याय पाए। अहिले पनि तपाईँको म त्यतैतिर जोडिन चाहन्छु, सहकारी ब्याङ्क र मिटर ब्याजबाट पीडित भएका मान्छेहरू न्याय माग्न तपाईँको अदालत गयो भने अदालतको सेटिङमा वडा अध्यक्ष, मेयर, त्यहाँको चाहिँ तपाईँको सिडिओ, त्यहाँको मालपोतको हाकिम मिलेर तपाईँको त्यो घर लिलाम हुन्छ कि व्यवसाय लिलाम गर्नुपर्छ कि सबै गर्छ। व्यवसायलाई मलजल गर्ने, उसलाई चाहिँ सस्तोमा ब्याज दर दिने, उसले कर तिरिरहेको हुन्छ वार्षिक रूपमा, होइन, त्यसलाई कसरी हामीले व्यवसाय उत्थान गर्ने, आर्थिक रूपमा कसरी सम्पन्न गराउने भन्नेतिर सरकारको ध्यान छैन कि सरकारको ध्यान कसरी यो व्यवसायलाई धराशय बनाउने, यसलाई सिद्ध्याउने, यस्तो खालको चाहिँ नि वैमनस्यता र प्रतिशोध साध्ने काम समाजदेखि नै, टोलदेखि नै विभिन्न पार्टीहरूले मन्दिरका नाममा, गुठीका नाममा, तपाईँको चाहिँ क्लबका नाममा, विभिन्न खानेपानीदेखि लिएर विभिन्न नाममा चाहिँ तपाईँको पार्टी गठन गरेर वनका नाममा, सामुदायिक वनका नाममा शोषण गरेर उपभोक्तालाई ठग्ने काम त्यहीँबाट सुरु भएको छ, त्यहीँबाट गुट भएको छ, त्यहीँबाट सङ्गठन बनेर माथि आएको छ। यो सङ्गठन न्यायको लागि भएको छैन, यो सङ्गठन त्यहाँका नागरिकको हितको लागि भएको छैन कि आफू कसरी कमाउन सकिन्छ भन्नेतिर मात्रै तलैबाट त्यस्तो खालको जरो लागिएको।
जस्तो नि अब यदि सर, जस्तो नि अब सर।